हेलो, हाई दर्शन, नमस्ते, गुड मर्निङ सबैलाई, धेरै धेरै सम्झना अनि माया। आज चाहिँ म धेरै खुसी छु, ह्याप्पी छु, एकदम खुसी छु, किनकि मेरो 500 सब्सक्राइब पुरा भयो। बिस्तारै 1000 पुग्ला, 2000 पुग्ला। तपाईँहरूको माया, तपाईँहरूको सद्भाव मलाई चाहिन्छ। सबैले साथ सपोर्ट गरिदिनु भएको छ। अझै पनि मेरो भिडियोहरू हेरिदिनु होला। मेरो युट्युब च्यानल सबैले प्लिज प्लिज प्लिज, म सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, मेरो युट्युब च्यानल सबैले सब्सक्राइब गरिदिनु होला। चिसो लागेको छ, हल्का घाँटी बसेको छ, सेफ्टी भएर नै अब हिँड्नुपर्छ। पानी परिरहेको छ यता त, हेर्नु न, चिसो छ जताततै। यस्तै छ अब बेलारुसको बसाइ, काम गऱ्यो, आयो, सुत्यो, त्यस्तै छ पर डे होइन। म आज नाइट ड्युटी लास्ट दिन, आज चौथो दिन सकेर र आज दिनभरि छुट्टी, भोलि छुट्टी र पर्सि बिहानै ड्युटी छ। यस्तै छ। आज चाहिँ हामी ब्रेस्ट सिटी जाँदैछौँ एकछिनपछि र साथीहरू सुतेको छ र नयाँ 12 जना साथीहरू आउनु भएको रहेछ। यसो इन्ट्रोडक्सन भयो। मलाई चाहिँ निद्रा लागेन, अब सुत्ने, दिनभरि सुत्ने त हो। आज चाहिँ ब्रेस्ट सिटी जान्छौँ, घुम्छौँ। म चाहिँ अस्ति स्यालेरी आएको थियो, स्यालेरी थोरै धेरै आयो होइन, तर पनि खुसी छु। अब युरोपको पहिलो स्यालेरी। अनि साथीहरू पैसा पठाउँदैछ, मेरो पैसा चाहिँ साथीहरूले चलायो, म चाहिँ अर्को महिना पठाउँछु, अलि धेरै पठाउँछु, यसो सरसापट गरेर। त्यही हो। अब हामी दिउँसो भेट्नेछौँ है, केही भल्लाकोचारी केही कुराहरू गर्नेछौँ है त। अब भने हामी मार्केट जाँदैछौँ ब्रेस्ट सिटी र हामी यो प्रतीक्षालयमा गाडी वेट गरिरहेछौँ। पछाडि मेरो साथीहरू हुनुहुन्छ, भाइहरू। अब बाटैमा कुरा गर्दै जानेछौँ है। एकदम आज हामी मजाले गफ गर्दै चिल गर्दै जानेछौँ है त। हामी चाहिँ बसको यात्रा गर्नेछौँ। यता मेरो साथीहरू, समीरजी के छ खबर? यता अविनाश प्यारो भाइ। अनि हामी बस चढ्दैछौँ। अब हाम्रो
आयो हामी चमेली भ्लगमा हैन,
चमेली नै विशाल श्रेष्ठ भ्लग, चमेली फुल my song.
औ सरी सरी।
हामी बसमा ठोकिँदैछौँ गाइज। अब भने हामी ठोकियो, ठोक्कायो। हामी जाँदैछौँ ब्रेस्ट सिटी र बसको यात्रा। यता आर्यन भाइ, को पुरानो भाइ हुन्, धेरै राम्रो काम गर्छन् अनि कम्पनीको सबैभन्दा प्यारो। र यता समीर राजा हुनुहुन्छ, मेरो प्रिय मित्र, मेरो दोस्त। अनि आज ब्रेस्ट पुग्दैछौँ हामी, धेरै पछि जाँदैछौँ। म त करिब करिब लगभग एक महिनापछि हामी जाँदैछौँ। अब यस्तै हो, आज नाइट ड्युटी गरेर आयो, सुताइ चाहिँ भएन। अब चाहिँ रुममा गएर उताबाट फर्केपछि रुममा गएर सुत्नेछौँ। अनि त्यही हो, तरकारी सरकारी हल्का मासुहरू ल्याउनु छ र तपाईँलाई त्यहाँको अवलोकन गराउनेछु। हामी चिल गर्नेछौँ, हामी चिलमा, हामी फिल्ममा, बस दिलमा। सायद अनिदोले होला है, आँखा पनि हल्का रातो रातो भएको छ। अब यस्तै हो, कहिलेकाहीँ अब अनिदो पनि भइन्छ। र साँझ आज भोलि छुट्टी छ, पर्सिबाट बिहानै ड्युटी छ। खुसी लाग्छ हौ साथीहरू यार, यसरी घुम्दा होइन। अनि के छ आर्यन भाइ, तपाईँलाई विशाल श्रेष्ठ युट्युब च्यानलमा स्वागत छ। कति भयो तपाईँ बेलारुस आउनुभएको? कति महिना जति भयो?
ठ्याक्कै 9 महिना भनौँ गाइज।
9 महिना भयो। अनि तपाईँको इन्ट्रोडक्सन त आर्यन भाइ हुनुहुन्छ है। तपाईँको घर नि नेपाल?
नेपाल सिन्धुपाल्चोक हो गाइज।
त्यही हो गाइस, अब हामी सँगै काम गर्छौँ, एउटै सिफ्टको केटाहरू हो। र यता समीरजी मुसु मुसु हाँस्दै, समीरजी केही बोलिदिनुहोस् न प्लिज। असम ओके छ त। अनि यस्तै हो, अब काम गऱ्यो, छुट्टी हुन्छ, छुट्टीमा चाहिँ यसो घुम्यो, अलिअलि मार्केटबाट सामान ल्यायो। र आज विशेष त हाम्रो साथीहरूको पैसा पठाउँदै हुनुहुन्छ नेपाल। म चाहिँ अब पहिलो महिना पठाइनँ, अर्को महिना चाहिँ पैसा पठाउनेछु।
1.5 लाख।
अब 1-1.5 लाख जति बच्छ त्यही त हो। ल ल, अब भने चाहिँ हामी ब्रेस्टतिर ठोकिन्छौँ है त। हामी बसबाट झऱ्यौँ, झर्दैछौँ। यो चाहिँ हामी ब्रेस्ट सिटी आइपुग्यौँ, करिब 15-20 मिनटको बाटो। र आज मौसमले पनि साथ दिएको छ, एकदम चिसो छ, चिल छ ब्रेस्ट सिटीतिर आज, एकदम दामी छ। अब हामी ब्याङ्क जानेछौँ, ब्याङ्क जाँदैछौँ। साथीहरू अगाडि हुनुहुन्छ, म पछि पछि। त्यस्तै छ। अब मार्केट छिर्नेछौँ एकछिनपछि। अब एकदम मौसमले साथ दिएको छ, चिसो चिसो मौसम। हामी चिलमा, फुल फिल्डमा, बेलारुसको डिलमा घुम्दै फिर्दै रमाइलो गर्दै चिल आउट पनि गर्न चाहन्छौँ हामी र गर्नेछौँ। ब्रेस्ट सिटीमा आज रमाइलो छ, माहौल राम्रो छ ब्रेस्ट सिटीको। र तपाईँ देख्न सक्नुहुनेछ, यो चाहिँ यहाँको रेस्टुरेन्ट हो। अब अहिले हामी एकछिनपछि खाजासाजा पनि खानेछौँ र ब्याङ्क चाहिँ हामी पस्दैछौँ। यो चाहिँ हाम्रो ब्याङ्क, साथीहरू पैसा पठाउनको लागि भित्र पसिसक्नु भएको छ र म पनि पसिसकेँ। र हामी यहीँबाट हो पैसा पठाउने। ब्याङ्कमा छौँ यति बेला हामी, साथीहरू पनि यहीँ हुनुहुन्छ। 2:30 बजे ठिक छ, ब्याङ्क चाहिँ 2:30 बजे पैसा पठाउने कुरो हो। र हामी निस्किँदैछौँ, हामी जाँदैछौँ। नजिकै छ अल्फा ब्याङ्क, हामीले त्यहाँ एटिएम बनाएको थियौँ, पारि देख्न सक्नुहुनेछ। र अल्फा ब्याङ्क यही नै हो। यहाँ चाहिँ गाडी हिँड्न पाउँदैन। र लास्ट टाइम पनि मैले यहाँको भिडियो बनाएको थिएँ। यो बेलारुसको ठमेल जस्तो एरियामा छ। मान्छेहरू एकदम हिँडिराख्नु भएको छ, एकदम सबै आफ्नो गन्तव्यमा आफ्नो काममा। अनि अल्फा ब्याङ्क नजिकै छौँ। अब हामी गोलो मार्केट पुग्दैछौँ र केही सामानहरू, मासु सब्जीहरू किनेर हामी जानेछौँ। साथीहरू केही अगाडि हुनुहुन्छ र म पछि पछि हिँडिराखेकै छु। अब हामी छिट्टै नै गोलो मार्केट पुग्दैछौँ। यस्तै छ साथीहरू। अब ठाउँ धेरै राम्रो छ, हेर्नु न। म त एकदम इमेजिन गरिरहेको छु यही ठाउँ हिउँ पर्दा कस्तो होला कि, बब्बाल हुन्छ होला नि त हिउँ पर्दा। अनि यो चाहिँ गाडी हिँडिराखेको छ, यो बाटो क्रस गर्ने ठाउँमा छ। अनि यो मूर्ति दामी छ। यो मूर्ति मैले फोटोहरू पनि खिचाएको थिएँ लास्ट टाइम यही मूर्तिमा। र यहाँ सिस्टम छ, सिस्टमले चल्छ है। अब अटोमेटिक मान्छे हिँड्ने, अब गाडी हिँड्ने, लाइटहरू। हेर्नुहोस् न मूर्ति, बबाल मूर्ति छ है। योमा पनि केही होला नि त। त्यही हो, यो बेलारुसको ठमेलमा छौँ हामी। अब छिट्टै नै पुग्दैछौँ है मार्केट। यता ब्रेस्ट सिटीको घन्टाघर र काठमाडौँको घन्टाघर जस्तै यो चाहिँ यहाँको घन्टाघर हो, ब्रेस्ट सिटी घन्टाघर। र हामी घन्टाघरमा एकछिन रेस्ट गरेर अब भने हामी रुम फर्कने तर्खरमा छौँ। भित्ताभरि यस्तो दामी आर्टहरू देख्न सक्छौँ हामी, किनकि यहाँ सिटीहरूमा चाहिँ यो आर्टहरू बनाएको हुन्छ। मैले पहिला युट्युबमा पनि हेरेको थिएँ। अब यहाँको एकदम कलात्मक ठाउँ हो यो, ब्रेस्ट सिटीको एउटा नमुना सहर हो। यता दामी छ होइन र, आर्टै आर्टले भरिएको छ, सफा ठाउँ, दामी ठाउँमा छौँ हामी। अब लगभग 20 मिनट जति हिँडियो, एक्सर्साइज पनि भएको छ होइन।
कम्पनीबाट 35-40 मिनट त्यो हिँड्नु चाहिँ पर्छ है हेल्थको लागि। अब स्वास्थ्य ठिक गराउनु पऱ्यो नि त होइन। अब भने हामी छिट्टै पुग्नेछौँ गोलो मार्केटमा। अब हामी त्यहीँ गएर कुरा गर्नेछौँ है त। फुलै फुलको मौसम तिमीलाई, फुलै फुलको मौसम तिमीलाई।
И там тоже есть.
हामी चाहिँ Market छिरिसक्यौँ।
Я сейчас тебе покажу, какие. Я, кстати, вот эту сливу брал вялить.
बाहिर एकदम पसलको लाइन छ।
Лена, там грибы.
अब केही सपिङ गर्छौँ अनि हामी निस्किन्छौँ। यो चाहिँ गोलो मार्केटको बाहिर एकदम फलफुलहरू देख्न सक्नुहुनेछ। यता सबै चिजहरू पाइन्छ यहाँ, एकदम एकदम यहाँ सबै चिज पाइन्छ र अत्यन्तै भिडभाड छ। आज फ्राइडे र पनि भिडभाड छ, चिल छ, रोइला छ र हामी एकदम यो चाहिँ केही सस्तो हुन्छ यहाँको मार्केट। यस्तै छ है बेलारुसमा सपिङ गर्न आइयो बिन्दास। अब सपिङ गरेर हामी निस्किन्छौँ है त गाइज। हामी चाहिँ गोलो मार्केट ठोक्यौँ। हेर्नुहोस् न कस्तो दामी गोलो छ मा। यो चाहिँ गोलो मार्केट होइन, रिँगाउँछ हौ माथि हेर्दा त। अब यहाँबाट हामी मासु सासु उठाउँछौँ है। इनफ मासुहरू छ यहाँ। यता पिग, यता के हो राँगा, यता गोरु,
यता गोरु।
दामी मरमसलाहरू सबै पाइन्छ यहाँ। यहाँ पाडाको मासु बाहेक सबै पाइन्छ। गोलो मार्केटबाट हामी केही मासु उठाएर हामी निस्किन्छौँ है त। एक झोला सामान बोकेर म चाहिँ फर्किँदैछु। अब हामी जाँदैछौँ रुममा, अब जान्छौँ स्टेसनमा, गाडी रोक्ने ठाउँमा जान्छौँ अनि गाडी चढेर हामी रुममा जान्छौँ। हस् त गाइज, यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो। मैले ब्रेस्ट सिटी तपाईँलाई धेरै जसो ठाउँहरू देखाएँ, चिनाएँ। अब भने हामी छुट्टिन्छौँ। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि Vishal Shrestha YouTube channel share, subscribe, like, comment गर्न नभुल्नुहोला। अब छिट्टै नै तपाईँहरूको एक एक सब्सक्राइबको म एकदम खाँचो छ मलाई, एक एक सब्सक्राइब गरिदिनु होला र छिट्टै नै 1K सब्सक्राइबको प्रतीक्षामा छु है त। हस्, thank you so much, bye bye, sayonara, love you all, miss you all.